आउनुहोस् हेरौँ परमेश्वरको वचनले हामीलाई के भन्छ, यसमा ध्यान दिउँ। दोस्रो पत्रुस 2:9। यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन परमेश्वर जान्नुहुन्छ। को हो त ईश्वरीय मानिस? त्यो हो जसले परमेश्वरको आदर गर्छ र उहाँले सृष्टि गर्नुभएका कुराहरू हामी मानव जातिहरू सहित। यदि तपाईँ ईश्वरीय व्यक्ति हुनुहुन्छ भने तपाईँ कहाँ आउने खाँचोमा परेको व्यक्तिलाई मद्दत गर्नुहुनेछ। यदि तपाईँ होइन भने तपाईँले त्यो मलाई मतलब छैन भन्नुहुनेछ। तपाईँलाई लाग्छ कि एउटा अन्ध मानिस सडकमा मर्न लायक छ, त्यसैले त्यसले अब कसैलाई पनि सताउँदैन। यस्तो नगर्नु साथीहरू, यस्तो दुष्टले गर्छ। तर प्रभुलाई थाहा छ कि कसरी भक्तहरूलाई प्रलोभनबाट छुटकारा दिने, तर उहाँले मलाई छुटकारा दिनुभएको छैन। त्यसै तपाईँ ईश्वरीय हुनुहुन्न। अन्यायलाई आरक्षण दिन जो ईश्वरीय छैन त्यो अवश्य पनि न्यायमा पर्नेछ। के यो गहिरो छैन त? त्यहाँ दुई प्रकारका क्रिस्चियन छन्, एउटा ईश्वरीय, एउटा अन्यायी। ईश्वरीय आशिषित हुनेछ र अन्यायीलाई न्याय हुनेछ, तर त्यसको मतलब उहाँ नर्क जाने होइन। मिरियमलाई एक हप्ताको लागि शिविरबाट बाहिर निकालियो। म यसबाट एक मिनट पनि बिताउन चाहन्न। सबै प्रकारका विषालु र जङ्गली जनावरहरू त्यहाँ बाहिर थिए र उनलाई त्यहाँबाट बाहिर निस्किन धेरै टाढा हिँड्नु पर्थ्यो, नत्र मानिसहरूले देख्ने थिए। प्रभु कृपा गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, यस व्यक्तिलाई ईश्वरीय प्राणी बनाउनुहोस्, एक पवित्र व्यक्ति, निसन्देह स्वर्ग जाने व्यक्ति, कुनै पनि शङ्का बिना, र दण्ड पाउन लायक कोही होइन। प्रभु धन्यवाद। आमेन।